भगवान्लाई भेट्ने।
तपाईँले भगवान् भेट्नुभयो?
अब भगवान् कसरी भेटिन्छ भन्दा साधनाबाट भेटिन्छ। बिना साधना ईश्वर भेट्न सकिन्न। ईश्वर भेट्ने कुरा, ईश्वरसँग बोल्ने कुरा भन्दा पनि ईश्वर रियलाइज गर्ने कुरा हो, आत्मसात गर्ने कुरा हो। जस्तै सुन्तला जसले खायो नि, सुन्तला जसले खायो उसलाई मात्रै सुन्तलाको असली टेस्ट थाहा हुन्छ कि व्याख्या गर्ने त बाहिर बोक्रो हुन्छ, बोक्रो चाहिँ छोडाउँदाखेरि चाहिँ आँखामा पर्न सक्छ, परो भने पिरो हुनसक्छ, भित्र चाहिँ केसरा हुन्छ, केसराभित्र बिजुली पनि हुन्छ, काँचोमा हरियो हुन्छ, पाकेपछि पहेँलो हुन्छ, त्यो बताउने कुरा हो। 2055 सालमा मेरो मामा बित्नुभयो। मामा बितिसकेपछि मेरो मामा एकदम भगवान्को भक्त, कट्टर भक्त, त्यस्तो चान्चुन भक्त होइन। दिशा गर्न बस्दा नि हरे राम गाउने, किनभने अजस्र हरिभजन गर्नुपर्छ भन्ने उहाँको सिद्धान्त। त खाने बेलामा नि राम राम भन्दै खाने। एकपल्ट खाना बस्नु भएको थियो, हरे राम भन्दै हाम्रोतिर मकैको च्याख्लालाई आटो भन्छ कि, आटो खाइरहनु भएको थियो। गाउँको एकजना छिमेकी बा आएर त जुठा मुख राम राम भन्छस्
त्यही भन्छन् फेरि, जुठो मुखै गर्नु हुँदैन, टोइलेटमा त झन् भन्नै हुँदैन भन्ने छ।
भनेको मामाले के दिनु उत्तर, हेर्नुहोस् हजुरबा, मुख त कहिले चोखो हुन्न, यो त सधैँ जुठो हुन्छ, किन थुक यहीँबाट उम्रन्छ। त्यस्तो भगवान्को परम साधक मामाको नि सङ्गत मैले गर्न पाएपछि उहाँ हामी त्यहाँ भोर्जी भन्ने ठाउँमा चाहिँ दाउरा चिर्ने, घाँस काट्ने, कहिलेकाहीँ फेरि म फुर्सदमा त जान्थेँ सँगै। आज मेरो भगवान् जुरेलो भएर आउनुहुन्छ, उहाँ आएर रोटी चढाएपछि जुरेलै आएर खान्थ्यो कि, है त अब भित्री कुरा हुन्। आज मेरो भगवान् सारी भएर आउनुहुन्छ, सारी आएर खाने। अर्को चरो आउनु नि त सक्छ नि, प्रभु मेरो आज कौवा भएर आउनुहुन्छ भगवान्। त्यस्तो उहाँको अन्तरङ्ग भक्तिको चाहिँ म साक्षी बस्न पाएँ। रोटी लिएर सँगै जाने, दाउरा काट्न जाँदा, घाँसपात गर्न जाँदा घरबाट खाजा लिएर जाने चलन छैन नि पहाडमा, गाउँमा।
छ छ छ छ
अनि अब खाने बेला भयो, हात खुट्टा धोएपछि ल परमेश्वर भन्यो, अनि पात टिपेर पातमा चाहिँ खानेकुरा चढाउने चलन हुन्छ कि, अब मैले नि अहिले चढाएरै खान्छु होइन, अनि चढाउने।
हो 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 हो।
आज मेरो भगवान् सारी भएर आउनुहुन्छ भनेपछि सारी भएर आउने। मेरो प्रभु आज कौवा भएर आउनुहुन्छ भन्दाखेरि अहिले पनि आँखा रसाउँछन् मेरा कौवै भएर आउने। त्यो इन्टरनल जुन मामाको त्यो साधना थियो नि पूर्वजन्मकृत, फेरि त्यो यो जन्ममा धेरै धुमधाम पढ्नु भए पनि होइन, त्यसको म साक्षी बस्न पाएँ र मलाई ईश्वर छ भन्ने म अझ कन्फिडेन्स भएँ। म नुहाउन गएका बेलामा सूर्यलाई अर्घ दिइरहेका बेलामा चक्कर आएपछि उहाँको मृत्यु भयो। त्यत्तिकै भगवान्लाई सम्झँदा सम्झँदै हातमा जनै समात्यो समाते परमधाम गमन भएपछि म विरक्ति भएँ। कस्तो बर्बाद भयो होइन, उमेरमै मामा बित्नुभयो, टेन्सन भएर बसिसकेपछि केही दिन पछाडि सपनामा मामा आएर भन्नुभयो, सधैँ भगवान्लाई सम्झनु, दुःख सुख प्रभुलाई अर्पण गर्नु, खाने बेला चट्ट भगवान्लाई चढाएर खानु, भगवान् हुनुहुँदो रहेछ भनेर मामाले सपना भनेपछि अझै म कन्फिडेन्स भएर खोज्न थालेँ। र म धेरै साधना गरेँ, मैले गायत्री पुरस्करण गरेँ, भू साधना, जल साधना, वायु साधनाहरू गरेँ होइन।
धर्म समाज फरक के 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 के, फेरि धर्म धर्म भने के कसो भन्ने कुरा हुन्छ। जेसुकै भने पनि अन्तिममा ईश्वरको कुरा आउँछ नि। त्यो ठ्याक्कै सन्दर्भले ईश्वर खोज्न चाहिँ म सानैदेखि हिँड्थेँ भन्नुहुन्थ्यो, साँच्चै ईश्वर छन् र? मुख्य कुरा त ईश्वर छन् कि छैनन्, यो एउटा भ्रम हो भन्ने पनि छ मान्छेलाई। एउटा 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 चाहिँ विश्वास गर्ने पनि एउटा नैतिकतामा बाँधिने एउटा बन्धन हो, ईश्वर छ भन्ने विश्वास गरेपछि कम्तीमा मान्छेले पाप गर्दैन, पाप नगरेपछि समाज राम्रो हुन्छ भन्ने पनि छ। साँच्चीकै ईश्वर छन् त? तपाईँले भेट्नु भएको छ ईश्वरलाई?
ईश्वर हुनुहुँदो रहेछ। म आफूलाई चाहिँ म आफू ढुक्क छु, किनभने मैले भगवान्लाई भेटेँ।
तपाईँले भगवान् भेट्नुभयो?
अब भगवान् कसरी भेटिन्छ भन्दा साधनाबाट भेटिन्छ। बिना साधना ईश्वर भेट्न सकिन्न। ईश्वर भेट्ने कुरा, ईश्वरसँग बोल्ने कुरा भन्दा पनि ईश्वर रियलाइज गर्ने कुरा हो, आत्मसात गर्ने कुरा हो। जस्तै सुन्तला जसले खायो नि, सुन्तला जसले खायो उसलाई मात्रै सुन्तलाको असली टेस्ट थाहा हुन्छ कि व्याख्या गर्ने त बाहिर बोक्रो हुन्छ, बोक्रो चाहिँ छोडाउँदाखेरि चाहिँ आँखामा पर्न सक्छ, परो भने पिरो हुनसक्छ, भित्र चाहिँ केसरा हुन्छ, केसराभित्र बिजुली पनि हुन्छ, काँचोमा हरियो हुन्छ, पाकेपछि पहेँलो हुन्छ, त्यो बताउने कुरा हो। यतो बाटो निवर्तन्ते अप्राप्य मनसा स भन्छ श्रीमद् भागवत महापुराणमा। यो वचनद्वारा व्याख्या गरिने, मनद्वारा पनि जान्न सकिने, कार्य कल्पना गर्न सकिने, त्यहाँसम्म पुग्न सकिने विषय होइन, यो आत्मसात गर्ने कुरा हो। र कसैलाई चाहिँ शिवजीको स्वरूपमा, कसैलाई देवीका स्वरूपमा, कसैलाई विष्णुका स्वरूपमा त्यो अदृश्य शक्ति आएर मुखरित हुन सक्छ, तर वास्तवमा ईश्वरको न रूप छ न रङ्ग छ, त्यो सुपरियर पावर हो। यो विश्व ब्रह्माण्डको कन्ट्रोलर, डाइरेक्टर र म्यानेजर हो, त्यो सर्वोच्च शक्ति हो। कहिले सर्पको माला लाएर शिव भएर आउँछ, कहिले वैजयन्ती माला लाएर विष्णु भएर आउँछ, कहिले हातमा खुँडा लिएर महाकाली भएर आउँछ, कहिले कमलका फुलमा बसेर महालक्ष्मी भएर आउँछ। भिन्न भिन्न युगमा भिन्न भिन्न गुणकर्म स्वभावका मान्छेलाई कृपा गर्न भिन्न भिन्न स्वरूपमा संसारमा मुखरित भएर आउँछ। जस्तै एउटा पानी कहीँ बागमती भएर बगेको छ, कहीँ विष्णुमती भएर बगेको छ, कहीँ धोबी खोलो भएको छ, कहीँ मनुवारा भएर बगेको छ, कहीँ कोशी कर्णाली गण्डकी भएर बगेको छ। पानी पानी नै हो नि, तर पानीमा पनि भिन्न भिन्न ठाउँमा उम्रेको पानीको आफ्नै स्वभाव छ, आफ्नै टेस्ट छ त्यहाँ गएर हेर्दाखेरि होइन। त्यस्तै जस्तो ईश्वर पनि भिन्न भिन्न गुणकर्म स्वभावका मान्छेलाई कृपा गर्नका निम्ति, आफ्ना भक्तहरू साधकहरूसँग रियलाइज हुनका निम्ति, साक्षात्कार भनौँ, साक्षात्कार हुनका निम्ति भिन्न भिन्न स्वरूपमा त मुखरित हुन्छ।
प्रस्फुटित हुन्छ, तर त्यो सर्वोच्च शक्ति, त्यो सुप्रियर पावर एउटा, जसलाई ईश्वर, भगवान, परमेश्वर, ब्रह्मेति परमात्मेति भगवानेति शब्दति भन्छ भागवतमा। कसैले परब्रह्म भन्छन्, कसैले परमेश्वर भन्छन्, कसैले भगवान भन्छन्।
सबैको एउटै हुनुहुन्छ होइन ईश्वर चाहिँ? किन यहाँ फेरि धर्म पनि धेरै छ नि त।
यसो यो त लोभले।
यो धर्म जसलाई हामी धर्म भनेका छौँ त्यो पनि धर्म नभएर सम्प्रदाय होला फेरि होइन। हिन्दू धर्म, क्रिस्चियन धर्म, मुस्लिम धर्म, अनेक कुराहरू छ नि त।
अब एउटा कुरो, अब हिन्दू धर्म मान्ने पण्डित भएको हुनाले गर्दाखेरि
फेरि यो हिन्दू नै पनि धर्म हो कि होइन भन्ने पनि त फेरि बहस छ नि एउटा।
होइन बस
सबै धर्मको त एउटै हो नि उद्देश्य।
म सनातन धर्मको पण्डित भएको हुनाले गर्दा हुनसक्छ मेरो कुराको गलत अर्थ मिलाइदेलान्। फेरि वास्तवमा संसारमा धर्म भने त वैदिक सनातन धर्म मात्रै छ। यो फेरि लौ यसले निरङ्कुश कुरा गर्यो, वान साइडेड कुरा गर्यो, गुरु भएर पनि साँगुरो गुरु गरेर भन्लान्।
वैदिक सनातन जसको न आदि न अन्त्य
किन छ भन्दाखेरि धर्मको अर्थ के हो भन्दा समाजको ईश्वरीय व्यवस्थापन। धर्मको दुईटा पाटा, यो समाजको ईश्वरीय व्यवस्थापन अर्थात् कस्तो सामाजिक व्यवस्थापनबाट त्यो ईश्वरीय सृष्टि संरचना ध्वस्त हुनबाट जोगिन्छ। प्रकृतिसम्म धर्म हो कि हाम्रो धर्म जुन हाम्रा सामाजिक परिपाटी, पारिवारिक परिपाटी जुन छन् नि, हाम्रो सत्य सनातन धर्म ईश्वरका विरुद्धमा छैन, प्रकृतिका विरुद्धमा छैन। ईश्वरीय व्यवस्थापन एक र अर्को ईश्वरलाई भेट्ने कुरा रह्यो। यो संसारमा वास्तवमा त्यो अदृश्य शक्ति, त्यो परमात्मा, त्यो ईश्वर भनेर साधना गर्ने केवल हिन्दू धर्ममा मात्र छ। अरू अरू मजहबमा त गुरुमुखी छ, गुरुले बल्ल ईश्वरको व्याख्या गर्छ, उनले त गुरु पाउन दगुरिरहेछन्। संसारका अन्य मजहबमा गएर हेऱ्यो भनेदेखि उनीहरू के छन्, त्यो धर्मको प्रणेता, प्रणयक जो छ नि, त्यो धर्म त्यो जुन धर्म जुन प्रणयन जसले गर्यो, त्यो मजहब जसले सुरु गर्यो, त्यो मजहब सुरु गर्ने प्रति उत्तरदायी छन् कि अन्य संसारका अरू धर्म मान्नेहरू? त्यो धर्म, त्यो सम्प्रदाय, त्यो मजहब सुरु गर्ने गुरुप्रति उनीहरू अनुग्रहित छन्, उत्तरदायी छन्, उसप्रति वफादार छन्। तर हामी सनातन हिन्दूहरू सिधै परमात्मा सँग अनुग्रहित छौँ, वफादार छौँ, जिम्मेदारी छौँ र उत्तरदायी छौँ। त्यस कारणले गर्दा धर्मका दुईटा पाटा, ईश्वरीय व्यवस्थापन, तर अरूमा त ईश्वरीय व्यवस्थापन देखिन्न। अफ्रिकामा जानुहोस्, अन्त अन्त जानुहोस्, समाजको परिपाटी राम्रो कसरी हुन्छ भनेर त्यहाँकाले अहिले पनि खोज्दैछन्।
होइन।
हाम्रामा यसरी हुन्छ भनेर फिक्स गरिसकेका छ।
त्यो छ कि कुरो। अझै म हजुरकै त्यो एकदम मलाई रुचिकर लागिरहेछ। सानैमा तपाईँले पढ्न पाउनुभयो, हजुरबुवा तपाईँको एकदमै त्यो खालको हुनुहुन्थ्यो, त्यसको कृपाले पनि त्यो आयो पनि होला, वंशानुगत पनि आयो होला। 12-14 वर्षमै शास्त्रहरू पढ्ने सौभाग्य तपाईँले प्राप्त गर्नुभयो।
नेपालीमा लेखेका पुस्तक सब पढिसकेको थिएँ मैले।
सबै सबै तपाईँले 12-14 वर्षको उमेरमा पढिसक्नु भएको थियो।
हजुर।
र त्यस पछाडि जुन एउटा तृष्णा, एउटा तिर्खा लाग्यो नि तपाईँलाई ईश्वर खोज्ने, निकै भौतारिएर हिँड्नुभयो भन्नुभयो, अनि कसरी चाहिँ तपाईँ अब चाहिँ ईश्वर रहेछन् है, ल मैले भेटेँ भनेर चाहिँ कहाँ पाउनु भयो त? त्यसो भए त्यो तिर्खा कसरी मेटियो त?
अब यस्तो छ, साधनाका कुराहरू त महत्त्वपूर्ण कुरा छन्। 2055 सालमा मेरो मामा बित्नुभयो। मामा बितिसकेपछि मेरो मामा एकदम भगवानको भक्त, कट्टर भक्त, त्यस्तो चान्जुन भक्त होइन। दिशा गर्न बस्दा नि हरे राम गाउने, किनभने अजस्र हरिभजन गर्नुपर्छ भने उहाँको सिद्धान्त। त्यो त परम भक्ति लक्षण हो नि त। त्यो बेलामा गाउँमा त्यो भक्तिको लेभल बुझ्न सक्ने अवस्था रहेन। परम भक्त हुनुहुन्थ्यो। खाने बेलामा नि राम राम भन्दै खाने। एकपल्ट खाना बस्नु भएको थियो, हरे राम भन्दै हाम्रोतिर मकैको च्याख्लालाई आटो भन्छ कि, आटो खाइरहनु भएको थियो। गाउँको एकजना छिमेकी बा आएर त जुठा मुख राम राम भन्छस्
त्यही भन्छन् फेरि, जुठो मुखै गर्नु हुँदैन, टोइलेटमा त झन् भन्नै हुँदैन भन्ने छ।
भनेको मामाले के दिनु उत्तर, हेर्नुहोस् हजुरबा, मुख त कहिले चोखो हुन्न, यो त सधैँ जुठो हुन्छ, किन थुक यहीँबाट उम्रन्छ। त्यस्तो भगवान्को परम साधक मामाको नि सङ्गत मैले गर्न पाएपछि उहाँ हामी त्यहाँ भोर्जी भन्ने ठाउँमा चाहिँ दाउरा चिर्ने, घाँस काट्ने, कहिलेकाहीँ फेरि म फुर्सदमा जान्थेँ सँगै। आज मेरो भगवान् जुरेलो भएर आउनुहुन्छ, उहाँ आएर रोटी चढाएपछि जुरेलै आएर खान्थ्यो कि। अहिले त अब भित्री कुरा हुन्। आज मेरो भगवान् सारी भएर आउनुहुन्छ, सारी आएर खाने। अर्को चरो आउनु नि त सक्छ नि, प्रभु मेरो आज कौवा भएर आउनुहुन्छ भगवान्। त्यस्तो उहाँको अन्तरङ्ग भक्तिको चाहिँ म साक्षी बस्न पाएँ कि अन्तरङ्ग भक्ति
ए उहाँले भन्नुहुन्थ्यो खाना राख्थ्यो र आज चाहिँ
होइन। रोटी लिएर सँगै जाने, दाउरा काट्न जाँदा, घाँसपात गर्न जाँदा घरबाट खाजा लिएर जाने चलन छैन पहाडमा गाउँमा।
छ छ छ छ
अनि अब खाने बेला भयो, हात खुट्टा धोएपछि ल परमेश्वर भन्यो, अनि पात टिपेर पातमा चाहिँ खानेकुरा चढाउने चलन हुन्छ कि, मैले नि अहिले चढाएरै खान्छु होइन।
हो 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 हो।
अनि चढाउने, आज मेरो भगवान् सारी भएर आउनुहुन्छ भनेपछि सारी भएर आउने। मेरो प्रभु आज कौवा भएर आउनुहुन्छ भन्दाखेरि अहिले पनि आँखा रसाउँछन् मेरा कौवै भएर आउने। त्यो इन्टरनल जुन मामाको त्यो साधना थियो नि पूर्वजन्मकृत, फेरि त्यो यो जन्ममा धेरै धुमधाम पढ्नु भए पनि होइन, त्यसको म साक्षी बस्न पाएँ र मलाई ईश्वर छ भन्ने म अझ कन्फिडेन्स भएँ। र मामा बित्नुभयो 2055 सालमा, अकाल मृत्यु जस्तै भयो उहाँको। 15मा नुहाउन गएका बेलामा सूर्यलाई अर्घ दिइरहेका बेलामा चक्कर आएपछि उहाँको मृत्यु भयो। त्यत्तिकै भगवान्लाई सम्झँदा सम्झँदै हातमा जनै समात्यो समात्दै परमधाम गमन भएपछि म विरक्ति भएँ। कस्तो बर्बाद भयो होइन, उमेरमै मामा बित्नुभयो।
टेन्सन भएर बसिसकेपछि केही दिन पछाडि सपनामा मामा आएर भन्नुभयो, सधैँ भगवान्लाई सम्झनु, दुःख सुख प्रभुलाई अर्पण गर्नु, खाने बेला चट्ट भगवान्लाई चढाएर खानु, भगवान् हुनुहुँदो रहेछ भनेर मामाले सपना भनेपछि अझै म कन्फिडेन्स भएर खोज्न थालेँ। र म धेरै साधना गरेँ, मैले गायत्री पुरस्करण गरेँ, भू साधना, जल साधना, वायु साधनाहरू गरेँ, होइन, हाम्रो वैदिक तन्त्र साधनाहरू पनि गरेँ मैले। अब हाम्रो गुरु परम्परा घरमा श्री वैष्णव दीक्षा परम्परा भएको हुनाले गर्दा गुरु परम्पराका मन्त्रहरूको साधना गरियो, त्यहाँबाट ईश्वर छ भन्ने कुरा पुग्यो। अब त्यो भनेको कस्तो हो भनेदेखि उही रियलाइज गर्ने कुरा हो। भगवान्सँग मैले यति हजुरलाई भन्छु, यो किन विशेष शिष्यलाई बाहेक विशेष अन्तरङ्ग मान्छेलाई बाहेक साधनाका कुरा भन्न हुन्न पनि भन्छ, किन भन्दा यो त मिडियाको कुरा छ, होइन।
हो सब होइन, यो कुरा त जान पर्यो पनि।
त्यस कारण अब कोही त्यस्तो भगवान्को परम भक्त, त्यस्तो साधक जो साधना गरेर आफू परिपूर्ण भएको कोही व्यक्ति आउनुभयो भने मैले यत्तिकै बसेर प्रुफ गरिदिन सक्छु कि
भगवान् हुनुहुन्छ, ईश्वर छ भन्ने कुरा प्रमाणित गर्न सक्नुहुन्छ।
भगवान् हुनुहुन्छ भनेर प्रुफ गर्न सक्छु मैले। भगवान्सँग बस्न सकिन्छ, भेट्न सकिन्छ, बोल्न सकिन्छ। हामीले गरिरहेका कुरा भगवान्ले सुनिरहनु भएको छ। मेरा कैयौँ कुराहरू म कसै कसैले भन्नुहुन्छ कति अचम्म अचम्म कुरा बोल्नुहुन्छ तपाईँले, अचम्म अचम्मका लेख्नुहुन्छ, कहिले मैले आफूले चाहेर लेख्दिनँ, मलाई भित्रबाट त्यसै जुरुक्क हुँदै आउँछ। अब त्यो बेला लेख्ने मौका मिल्यो लेखेँ भने लेखिहाल्यो, लेखिएन भने 2-3 दिनमा कनेक्सन टुट्छ, कुरा सिद्धिहाल्यो। बोल्ने कुरा पनि भित्रबाट आइरहेको हुन्छ, बोलियो भने बोलिहाल्यो, नत्र त्यो कनेक्सन आफै छुट्दै जान्छ। त्यस कारण त्यस्तो छ। र साधनाको कुरा चाहिँ जो साधक छ, जसले साधना गर्छ, जो योग्य छ उसले बुझ्ने कुरा हो। यति मैले भन्न चाहेँ, ईश्वर छ कि छैन भनेर संशय लिन पर्ने छैन, शङ्का लिन पर्ने छैन, भगवान् हुनुहुन्छ। तर अब कसलाई श्री महाकालीको रूपमा मुखरित हुने, कसलाई कुलदेवताको रूपमा मुखरित हुने, कसलाई वायुको रूपमा मुखरित हुने, कसलाई विष्णुको रूपमा मुखरित हुने, होइन? भिन्न मैले भने जस्तो भिन्न भिन्न गुणकर्म स्वभावका मान्छे संसारमा छौँ हामी। कसका अगाडि कसरी त्यो चाहिँ सुपरियर पावर, त्यो सर्वोच्च शक्ति, त्यो नियामक शक्ति, होइन? मैले एउटा परिभाषा बनाएको छु, गड भने के भनेर सोध्छन् कि मेरा साथीहरू साइन्स पढेका छन्, इङ्ग्लिस पढेका छन्, होइन? त्यस कारणले अब मैले त्यही भन्छु, the controller, director, manager of the world, परिभाषा त्यही बनाइदिएको छु मैले। यो संसारको चाहिँ अब अहिलेकाले त्यति अब नेपालीको जस्तै नियन्त्रक, व्यवस्थापक भन्ने शब्द नबुझ्न सक्छन्।
अङ्ग्रेजीमा छैन ल, अङ्ग्रेजीमै बनाइदिनु भएको छ,
अब अङ्ग्रेजीले हामीलाई अब अङ्ग्रेजी
गरेको छ।
उपनिवेश यहाँ भइसक्यो छ, अब जस्तो बाजा बज्यो त्यस्तै नाच्न पर्यो। त्यस कारण यो विश्व ब्रह्माण्डलाई कन्ट्रोलिङ गर्ने अनि म्यानेजिङ गर्ने र डाइरेक्टिङ गर्ने त्यो सुपरियर पावर, जसको रूप छैन, रङ्ग छैन, केही पनि छैन, भिन्न भिन्न गुणकर्म स्वभावका मान्छेका छन् जो छन् संसारमा, सबैको अगाडि भिन्न भिन्न स्वरूपमा जो मुखरित हुन्छ। जसरी पानी संसारमा भिन्न भिन्न गुणकर्म स्वभाव, होइन, आफ्नो कर्म छन् नि त, गण्डकीको कर्म आफ्नै छ, त्रिशुलीको आफ्नै छ, बागमतीको आफ्नै छ, स्वभाव आफ्नै छ, गुण पानीको छुट्टा छुट्टै छ। यता पानी विशेषज्ञसँग हिजै मेरो भेट भयो, पानीका गुण धेरै हुँदो रहेछन्, उहाँले त्यसमा PhD गर्दै हुनुहुँदो रहेछ। त्यस्तै जस्तो ईश्वर पनि भिन्न भिन्न ठाउँमा भिन्न भिन्न रूपबाट मुखरित हुनुहुन्छ। ईश्वर छैन कि भनेर चिन्ता गर्नु पर्दैन। नम्बर 1, अब महत्त्वपूर्ण कुरा गरौँ, हाम्रो हिन्दू धर्ममा त धुप राख्दा बित्तिकै देवताहरू कमाउँछ, लौ परमेश्वर कुल देवता, लौ देवी देउराली, ल ल हे ईश्वर भनेपछि धर्मै नमान्ने नास्तिक, ए ईश्वर छैन, धर्म सर्म छैन, सब रूढिवादी हो, नचाहिने कुरा हुन् उहाँहरू उफ्रनेवाला पनि कुलदेवता मन्दिर आएपछि भुर्र काम छ, नभए कसरी काम हो? यो यतिन्जेल त मैले दार्शनिक कुरा मेरो आफ्नो स्वानुभवका कुरा बताएँ, साधना कुरो पनि अलिअलि बताएँ,
अब यो त व्यवहारिक कुरा भयो। त्यही त मान्छे कामिरा आउँछ, रोड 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 गरेर कामिरा आउँछन्, के गरेर आउँछन्।
होइन, अहिले भर्खरै कमाउँछ।
मन्दिरमा मान्छे यसो कहिलेकाहीँ मन्दिरतिर जाँदाखेरि त्यो मान्छे कति मान्छेहरू एकदम अस्वाभाविक व्यवहार जस्तो देखाएको हुन्छ क्या। भगवान् देउता देउता चढ्यो देउता चढ्यो भन्छन् नि, साँच्चीकै चढ्छ देउता?
अब अस्वाभाविक व्यापार मान्छेले देखाएको होइन, चढ्छ, नचढ्ने त आगोमा कसरी हिँड्यो, आगो कसरी खायो, तातो तेल कसरी पान गर्यो। अब यहाँ हाम्रो तामाङ बस्तीहरू नजिक हुनुहुन्छ, वज्रयान र महायान बौद्ध धर्मभित्रका हाम्रो चाहिँ तान्त्रिक परम्परा यही छन्, कसरी तातो तेल कसरी खान्छ, तातो तेल खायो कसरी, आगोको भुङ्गामा सुत्यो हिँड्यो कसरी? ल अहिले विज्ञानले प्रुफ गर्न सक्छ यो कुरा। भगवान्को मन्दिरमा गएर माग्दाखेरि ठक्कै चाहिँ मागेको कुरा पुग्छ, त्यो कसरी सम्भव छ? देवता नभए सम्भव थिएन नि। आज दक्षिणकालीमा मान्छेको लाइन छ, पशुपतिमा मान्छेको लाइन छ, सुब्बादेउरालीमा अर्घाखाँचीमा मान्छेको लाइन छ। अहिलेका मान्छेले यहाँ बाबुआमालाई समेत पैसा नभए वृद्धाश्रममा लगेर राख्ने यस्तो एकदम स्वार्थी मान्छेका जमातमा घन्टौँसम्म भोकेपेटे लाइन किन लाग्छ मान्छेले भन्यो पुगेर लागेको छ नि। दक्षिणकालीमा लाइन लाग्न सहिलो छ। अहिले त बरु गर्मी मौसम छ, ल जाडोमा पुस माघमा गएर हेर्नुहोस् त, त्यहाँ त्यो चिसोमा त्यस्तो ठन्डीमा खाली पैदल मान्छे लाइन लगाएर उभिएको छ। यदि भनेको नपुगेको भए, तिनका आँसु नपुछेको भए मान्छे लाइन लाग्थ्यो। त्यस कारणले ईश्वर छ, देवताहरू पनि छन्। जसरी म अहिले बोलेको हुनाले गर्दा साउन्ड बाहिर आएको छ, जसरी सूर्य उदाएको हुनाले गर्दा लाइट संसारमा फिँजिएको छ, जसरी पानी छ जमिन मुनिर नदी नालाहरू उम्रेका छन् या यिनीहरू खन्दा पानी बाहिर आएको छ, होइन? जसरी बाहिर अहिले गाडीहरू बाइकहरू चलिरहेको छन् र आवाज यहाँसम्म आइरहेछ, त्यसै गरी ईश्वर छ र यो सारा संसार चलेको छ। विज्ञानले पनि भन्छ बिना कर्ता काम हुन्न भएर, काम गर्ने मान्छे नभइकन, बोल्ने मान्छे नभइकन साउन्ड बाहिर आउन्न, होइन? काम गर्ने कर्ता नभइकन काम हुन्न। त्यस कारणले यत्रो विश्व ब्रह्माण्ड चलेको छ, ग्रहहरू ताराहरू घुमेका छन्, होइन?
त्यही त अब कसैले प्रकृति भन्छ, कसैले इनर्जी भन्छ, कसैले के भन्छ, केही न केही त छ, तर के छ, कहाँ छ, को छ भन्छ नि।
छ। जस्तै लेखनाथले भने छन् कि स्वयं निराधार विषय टनाटन असङ्ख्य ब्रह्माण्ड खडा गरिकन जगत जमायो कुनो कर्मीले किन? हो त्यो जुन कर्मी हो नि जगत जमाउनेवाला, यत्र ग्रह नक्षत्र तारा घुमेका छन्, अन्तरिक्षमा कोहीसँग कोही ठोकिन्न, वसन्त ऋतुमा चाहिँ पालुवा पलाएकी छन्, शिशिरमा झरेकी छन्, बर्खामा पानी परेकी छ। हेर्नु न हाम्रो दारी कहाँ पनि टक्क त्यहाँ उम्रेको छ, नाकमा दारी उम्रिएको छैन, आँखा टिन्टा भएको कोही आउन्न, छोरी मान्छेका जहाँ जहाँ जस्तो शरीर हुनुपर्ने त्यस्तै छ, पुरुषको जहाँ जहाँ हुनुपर्ने शरीर त्यस्तै छ, जौ छरेमा जौ उम्रेको छ, फापर छरे फापर उम्रेको छ, भैँसीले गाई कहिले पाएन, भेडाले बाख्रो पाएन। यस्तो यो कन्ट्रोलिङ डाइरेक्टिङ र म्यानेजिङ कसले गरेको छ? सानोतिनो छ त्यसको दिमाग। त्यस कारण यो विश्व ब्रह्माण्डको त्यो कन्ट्रोलर, डाइरेक्टर र म्यानेजर त्यो सर्वोच्च शक्ति भगवान हो, ईश्वर हो, त्यो छ। मैले त ग्यारेन्टेड गरेर भन्न सक्छु छ। अब कसैले भन्ला प्रुफ गर, प्रुफ गर्नका निम्ति त योग्य मान्छे, साधक।
आयो भने तपाईँ प्रमाणित गरेर तयार हुनुहुन्छ।
जस्तै अब यो गिलासमा यहाँ यो चुन नचोएको भएर पानी छ नि, यो चोवा त अहिले सकिन्थ्यो।
जस्तो तपाईँको चाहिँ ईश्वरसँग भेट हुन्छ होइन त? भेट हुन्छ, कुराकानी हुन्छ, सबै हुन्छ मजाले।
हजुर, म भगवान प्रति प्रतिबद्ध छु, मलाई प्रभु हुनुहुन्छ भने विश्वास छ। मैले प्रभुलाई कुनै न कुनै कारणले भगवान्लाई रियलाइज गरे हुनाले त म यति प्रतिबद्ध छु भगवान्प्रति।
विश्वास मात्र छ कि कसैले त कुरै हुन्छ भन्छ नि।
कुनै न कुनै कारणले, जस्तै मसँग सम्पर्कमा आउनेवालालाई पनि कुनै न कुनै कारणले रियलाइज गराउन सकेको हुनाले नै मलाई गुरु भनिरहेको, नत्र भने त म त सामान्य भएर हिँड्छु, हरिनाम भन्छु, न मेरो आश्रम छ, न कोही गुरु परम्पराको चाहिँ मैले दुवाइदिन्छु, न केही होइन। किन मान्छे चाहिँ कनेक्टेड हुन्छन्, किन मान्छे मेरो नजिक आउँछन्, किन मलाई माया जाति छैन मेरो हिँड्ने मान्छेलाई किन माया गर्छन् भक्तजनले, किन प्यारो गर्छन्? यही मैले बोल्ने शब्द अरू गुरुहरूले बोल्दा के होला? किन भन्दा मैले कुनै कुरो रियलाइज गराएको छु, सबैमा समदर्शी भावना हुनाले नै यहाँ पुग्न सकिन्छ भनेर मैले प्रुफ गरेँ हुनाले नै मलाई केही मान्छेले माया गरे होला नि, धार्मिक मान्छेले। कि अरू कमनले त मेरो विचार सुनेर प्रभावित हुने, मेरो विचारलाई माया गर्ने त्यो कुरो छुट्टै कुरा हो। साधनागत रूपमा परम्परागत रूपमै मलाई माया गर्ने प्रेम गर्नेहरूले त कुनै ईश्वरीय कारणकै कारण रूपले माया गरे होला नि, त्यसरी बुझ्दैन पर्यो। यो साधनाको जुन भित्री कुरा छ त्यो चाहिँ भित्री मान्छेलाई मात्रै बताइन्छ।
कुरा अब ठ्याक्कै यो सन्दर्भको अन्तिम जिज्ञासा चाहिँ कस्तो लाग्छ भने, यसो हेर्दाखेरि जो चाहिँ त्यो पापी जस्तो अर्कालाई ठगिरहेछ, भ्रष्टाचार गरिरहेछ, गर्न नहुने काम गरिरहेछ, फेरि उनीहरूकै चुरीफुरी छ, लागिरहेछन्, गरिरहेछन्, राम्रो तडक बडक घर गाडी सबै उनीहरूकै छ। अनि भगवान् भगवान् भनेर बस्ने मान्छे चाहिँ जब दुखी दुखी हुँदै गइरहेछन्, कतिपयको हेर्दाखेरि चाहिँ उनीहरूलाई नै बनाए हुँदैन, यो पनि हुँदैन, त्यो पनि हुँदैन, त्यो पनि हुँदैन। कहाँ छन् भगवान्? भगवान् छन् भने त जो भक्त छन् उनीहरूको पो कल्याण गर्नुपर्ने, अनि यो अपराधीहरू किन यसरी माथि माथि गइरहेछन्, सुख शैली उनीहरूले प्राप्त गरिरहेछन्, कसरी विश्वास गर्ने भन्ने पनि मान्छेलाई लाग्छ। उनीहरूलाई चाहिँ यो कुरामा चाहिँ हजुर के भन्नुहुन्छ त?
पहिलो कुरो त भक्त मान्छेले म भक्त हुँ भन्दैमा हुन्न नि, मैले म भक्त हुँ भन्दैमा हुन्छ? मलाई भगवान्ले भक्तको रूपमा स्वीकार गर्नु पर्यो। जो जुन त्यो सर्वोच्च शक्ति छ उसले मलाई आफ्नो अच्छा भक्तको रूपमा स्वीकार गर्नु पर्यो कि। एक नम्बर, ए मैले पूजा गरिरहेको छु होइन, घन्टी बजाइरहेको छु, यो छु ऊ छु, यता उता, म भक्त छु भनेर मैले भएर हुन्न कि। मैले तपाईँले माया गरेर हुन्छ नि, तपाईँले मलाई माया नगरेर अहिले यहाँ आउन पाइन्थ्यो? अब र मैले हजुरप्रति समर्पित हुँदा हुँदै हजुरले मलाई माया नगरेरमा त कुनै कारण हुनसक्छ नि। जब मान्छेमा त यस्तो हुन्छ, ईश्वरमा कति होला? बाहिर देखिँदैमा, बाहिर धार्मिक देखिँदैमा ऊ धार्मिकै हुन्छ भन्ने छैन। र धर्म प्रेमले गर्छ कि बाध्यताले गर्छ या डरले गर्छ, त्यहाँ पनि फरक पर्छ। जसले प्रेमले गर्छ, भगवान त शरणागतिको भोको हुनुहुन्छ, प्रेम लक्षणा भक्तिको भोको हुनुहुन्छ। डरले गर्ने, भयले गर्ने, लोभले गर्ने भक्तिको भगवान त्यस्तो पक्षधर हुनुहुन्न। भक्तिका नि विभिन्न आयाम छन्, भक्तिका नि तरिका छन्, त्यही भएर त गुरु परम्परामा जानुपर्छ भनेको। गुरुहरूका सङ्गमा गएर, गुरुहरूका चरणमा बसेर गुरु सेवा, गुरु शुश्रूषया माने गुरुको सेवाबाट साधना गर्न सकिन्छ, भगवानमा लीन हुन सकिन्छ, भगवान भेट्न सकिन्छ भने त्यही भएर। त्यस कारणले जो धार्मिक छन्, जो अच्छा भक्त छन्, उनले दुःख पाउनन्। हो, कहिलेकाहीँ भगवान्ले परीक्षा गर्न सक्नुहुन्छ, नसक्ने होइन। जस्तै हाम्रो बाबु छ, छोरो छ या छोरी नानु छन् घरमा, हामीले केही परीक्षा गर्न सक्छौँ नि, कतिको प्रतिबद्ध छ, कतिको जानेको छ, केही परीक्षा भगवान्ले गर्न सक्नुहुन्छ, तर भगवान्ले इग्नोर गर्न सक्नुहुन्न। भगवान धेरै दयालु हुनुहुन्छ, कम वा दयालु शरणम व्रजेम भने जस्तो त्यो परमात्मा भन्दा दयालु को छ र कहाँ जाने? उहाँ त सबैभन्दा दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। एउटा कुरा। दोस्रो कुरा, हाम्रा तीनवटा कर्म हामीले भोग्नुपर्छ, पूर्वजन्मकृत, पूर्वजकृत र क्रियमाण।
जस्तै योभन्दा पहिला धेरै जन्महरू हाम्रा भयो भनेर मान्छ हाम्रो संस्कृतिले, हाम्रो धर्मले। पूर्वजन्ममा गरेका गुणकर्म स्वभाव स्वतः आइरहेका हुन्छन्, त्यो भोग्नुपर्छ।
यो जन्ममा गरेको अर्को जन्ममा भोग्नुपर्छ होला, त्यो यो कन्टिन्युएसन होइन।
पर्छ, कन्टिन्यू छ। यो त संसार त पैँचो हो।
फेरि कसले भन्नुभएको थियो, लक्ष्मीप्रसाद देवकोटाले हो कि कसले, हे भगवान् दुखीको घरमा मात्र तेरो बास हुन्छ भने दया गरेर मलाई अझै बढी दुःख दे भन्ने एउटा कविता पनि लेख्नु भएको छ क्या एउटा,
त्यो त श्रीमद् भागवत महापुराणमा कुन्तीले भगवान श्रीकृष्णलाई बिन्ती गर्दाखेरि बोलेको शब्द हो त्यो।
पछि कवितामा आयो,
कुन्ती मैयाले आफ्नै फुपू दिदीले अनि भगवान श्रीकृष्णलाई बिन्ती गर्नुहुन्छ, प्रभु मलाई दुःख दिनुहोस्, जब जब दुःख पर्यो तब तब तपाईँको दर्शन भयो, जब जब सुख भयो तब तब हजुरको दर्शन कहिले भएन प्रभु भनेर मागेको त्यहाँ प्रसङ्ग छ श्रीमद् भागवत महापुराणमा। त्यही प्रसङ्गलाई लिएर आएर हे ईश्वर दया राखी मलाई अझ दुःख दे भनेर नेपालीमा पनि त्यो छ एउटा।
कविता लेखिएको छ। त्यो के भगवानको बास चाहिँ दुखीहरूको घरमा बढी हुन्छ हो?
कसले लेखेको? दुखीको घरमा कसरी हुन्छ भन्दाखेरि उनले पुकारिरहन्छन्, भगवानको नामै दीनबन्धु। दीन भने थिचिएका, मिचिएका, किचिएका, तल परेका, तल पारिएका, तर दुखी छ, उत्पीडित छ, तर दुष्कर्म गर्दैन। त्यस्तो दुखी दुष्कर्म गर्नेवालाका घरमा भगवान जानुहुन्न। यसरी बुझ्न पर्यो। पूर्वजन्मकृत भने पूर्वजन्ममा गरिएका कर्महरू पनि हामीले अहिले भोग्नुपर्छ। पर्छ कि चाहे ईश्वरमा विश्वास राख चाहे नराख, जेसुकै गर कि जस्तै ईश्वरै छैन भन्ने वाला हाम्रो प्रचण्ड अहिले प्रधानमन्त्री भइरहनु भएको छ नि, आफ्ना पूर्वजन्मका तपस्याले या उहाँका के अरे पुर्खाहरूका तपस्याले उहाँलाई त्यहाँ लिएर गयो कि ईश्वरै छैन भन्नेवालालाई पनि लिएर जान्छ कि उसले।
त्यो त ईश्वरै छैन भन्नेलाई लिएर गयो अनि प्रधानमन्त्री बनाएर चाहिँ मन्दिर भत्काउन किन लगायो त ईश्वरले नै भन्ने लाग्छ नि त मान्छेलाई।
अहिले उहाँको गुणकर्म स्वभाव फेरि अहिले यस्तो बुद्धि आउनमा फेरि त्यही छ, पूर्वजन्ममा त्यस्तै कर्म उहाँले गर्नुभएको थियो होला, उहाँ एक अथवा उहाँका पुर्खाको त्यस्तो कर्म भएको होला, क्रियामाण पनि भने मैले अहिले गरिरहेका कर्म पनि छन् होला। ईश्वरै छैन भन्नेवालालाई पनि उसले चाहिँ राज्य सम्पत्ति सारा कुरा दिन सक्छ। तर यो त जन्म जन्मको माला छ। हेर्नुहोस्, यो जन्ममा सुखी भए भएर हुन्न, यो जन्ममा सत्ता पाए भएर हुन्न, यो जन्ममा सम्पन्न भए भएर हुन्न। त्यो पूर्वजन्मकृत, पूर्वजकृत र क्रियमाण कर्म हामीले भोग्दै जानुपर्छ। ती आफूले पूर्वजन्ममा गरिएका कर्महरू, आफ्ना पुर्खाले गरेका कर्महरू, जस्तै अहिले मैले पूर्वजन्ममा गरेका मेरा कर्म पनि मैले भोग्नुपर्छ। मेरो यो खालको व्यक्तित्व हुनमा, यो रूप हुनमा, यस्तो अनुहार हुनमा, यो खालको चिन्तन हुनमा मेरा पूर्वजन्मका कर्महरू एक, दुई नम्बरमा मेरा पुर्खाहरूका पुण्य कर्म या पाप कर्म, मेरो बुवा हजुरबा आदि, र अहिले गरिरहेका कर्म, यी तीन थरी भोग्नुपर्छ। यसले गर्दा संसारमा विभिन्न स्वभावका मान्छे छन्, विभिन्न अनुहारका मान्छे छन्। एउटै पेटाका चाहिँ दुई भाइ दुई बहिनीको अनुहार मिल्दैन नि, त्यही भएर मिल्दैन। आउने लाइन जस्तो अहिले यहाँ बसे, अहिले आज हामी ठ्याक्कै भेट भयो नि तपाईँ र म एकैछिन भेट भइयो कि, जस्तै मेरा बहिनीहरूसँग म एकैछिन यही जन्मभरि मात्र भेट हुने हो, नत्र पहिला पनि उनको लाइन अर्कै थियो, अब पनि उनको लाइन अर्कै छ।
अर्कै हुन्छ हो।
त्यस कारणले गर्दा दुःख पाइयो भनेर टेन्सन गर्ने होइन।
अब
दुःख पाउनमा तीनवटा कर्म प्रमाण हुने भए, पूर्वजन्मकृत, पूर्वजकृत र क्रियमाण। पूर्वजन्मकृत कर्महरूलाई ग्रहको माध्यमबाट भोग्नुपर्छ। ग्रहको शान्ति होइन, भगवानको अर्चना वन्दना, शतचण्डी महायज्ञहरू, शतरुद्रीहरू त्यहाँ, अनि महाकाल शनि मृत्युञ्जय साधनाहरू पुर्खाले व्यवस्था गर्दै ग्रहको पीडा हट्नलाई। पितृदोष, पूर्वजकृतलाई पितृदोष भन्छ सामान्य, त्यसमा पनि धेरै विधानहरू छन्। क्रियमाण अहिले जुन हामीले गरिरहेका छौँ, अहिले गरिरहेका कर्महरूलाई फेरि हामीले आफै सुधार्ने हो। दुष्कर्मका ठाउँमा सुकर्म, दुष्वचनका ठाउँमा सद्वचन, सुवचन, होइन, दुश्चिन्तन खराब चिन्तनका ठाउँमा सच्चिन्तन।
सुवचन सद्वचन
अहिले हामीले आफूले आफूलाई सुधार्ने हो। दैविक जुन विपत्ति छन्, पूर्वजन्ममा गरिएका कर्महरूलाई ग्रहका माध्यमबाट भोग्न पर्छ। थोरै ज्योतिषतिर गएँ म, त्यसलाई साधनाद्वारा हटाउने, दैविक साधनाद्वारा। पूर्वजकृत कर्महरूलाई पितृदोष कर्म मुखरित हुन सक्छ, त्यसलाई पितृ साधनाहरूकै प्रभावबाट हटाउने धेरै विधान छन्। र जो गरिरहेको कर्म छ यसलाई चाहिँ कसरी सुधार्ने भन्दा आफूले आफूलाई चेन्ज गर्ने। चुरोट खाँदैछ चुरोट खान छोड्ने, खैनी खाने बानी छ खैनी खान छोड्ने, मासु खाने बानी छ मासु खान छोड्ने, दिनदिन नुहाइँदैन दिनदिन नुहाउन थाल्ने, मन्त्र जपिन्न जप्न थाल्ने, दिनदिन पशुपति जाने बानी छैन नजिक जान थाल्ने, होइन, झुट बोल्ने बानी छ भरसक नबोल्ने, होइन, छालाको बेल्ट बान्ने बानी छ नबान्ने, छाला जुत्ता लाउने नलाउने, कपाल चाहिँ मेहन्दी लाएर चाहिँ 2-3 वर्षसम्म नखौरिकन जटा पाल्ने बानी छ त्यसलाई हटाउने, खौरन थाल्ने, फ्रेसनेस भइन्छ नि, सत्वगुणको वृद्धि हुन्छ नि, होइन। ध्यान गर्ने बानी छैन ध्यान गर्ने, बिहान मुखमा नदेखिकन पाउरोटीहरू चिया खाने बानी छ त्यस्तो नगर्ने, बिहान सर्लक्क नुहाएर होला नास्ता खान थाल्ने, आफूले आफूलाई चेन्ज गर्ने। यसरी चाहिँ कर्ममा पवित्रता, विचारमा पवित्रता, चिन्तनमा पवित्रता ल्याउन थाल्यो भनेदेखि दुःख जित्न सकिन्छ। दुःख जित्ने भनेको आफूले आफ्नो दुःख आफै जित्ने हो।
अथवा कोही सद्गुरु भेट्यो, भगवानको कृपा प्राप्ति भयो भने छुट्टी कुरो, नत्र भने 80% दुःख जित्ने भनेको आफूले आफ्नो दुःख आफै जित्ने हो।
गुरु अनि जस्तो मान्छेहरू मन्दिरमा चाहिँ अब प्रायः दुःख पर्दा जाने अनि माग्ने के गएर, हे भगवान् मलाई घर बनाइदियो, हे भगवान् मलाई छोरा जन्माइदियो, हे भगवान् मलाई भिजा लगाइदियो, हे भगवान् यस्तो, यो गर्ने कुरा चाहिँ ठिक कि बेठिक? खासमा गएर भगवान्लाई चाहिँ अनि घुस त्यो पैसा चढाएर के गरेर भाकल गर्ने छ नि, कसैले राम्रो भन्छ कसैले नराम्रो भन्छ, यो के गर्नु मिल्छ कि मिल्दैन?
यसो छ, होइन, यसो छ, भगवान्लाई आफूसँग जे भयो त्यो दिने हो, मन छ मन दिने हो, बाणी छ बाणी दिने हो, फलफुल छ फलफुल दिने हो, पैसा छ पैसा ल्याएर दान कर्म राखिदिने हो।
अनि मागिन्छ नि जुन भगवान्सँग गएर के
माग्न पनि माग्ने, बाबुआमासँग माग्ने कुरा, भगवान्सँग माग्ने कुरा, मागेर फेरि पाइन्न पनि मैले भन्दिनँ, मैले पाएको छु, धेरै धेरै कुरा पाइयो होला।
मागेर पाउनु भएको छ?
तर एउटा रमाइलो मैले सुनाइदिन्छु। इन्टरमिडिएट पास भएर डिप्लोमामा भर्ना हुने बेलामा प्रोभिजनल सर्टिफिकेट के के चाहिन्छ नि, चाहिन्छ।
हो चाहिन्छ चाहिन्छ।
अनि मैले उहाँ पहाडमा चाहिँ इन्टरमिडिएट पास भएँ, +2, त्यसपछिबाट म ती सर्टिफिकेट झिक्न त यहाँ किर्तिपुर आउनु पऱ्यो, टियुमा आउनु पऱ्यो। अनि 2 दिन काठमाडौँ बस्ने भएर आएको, त्यो बेलामा चिनजान थिएन, केटाकेटी उमेरै भन्नु पऱ्यो, पैसा सिद्धियो, जाने भाडा चाहियो, केही खानै नि पऱ्यो बाटोमा, के गर्ने होला भगवान्, पैसा सिद्धियो ईश्वर, अब त केही उपाय त लाउनुहोस्, गाडीमा जानु पऱ्यो, गुल्मी गएपछि तिमीलाई पैसा, त्यो बेला हामी पहाड बस्थ्यौँ भनेर आएको। त्यो बल्खु चोक छ नि यहाँ, टक्कै एउटा नयाँ हजारको नोट भेटियो कि, यही बल्खु चोकमा म यो चक्रपथ हिँड्दा सधैँ सम्झन्छु, त्यो ठाउँलाई नमस्कार गर्छु, कहिले नबिराइकन, किन भन्दा मलाई प्रभुले कृपा गरेको ठाउँ हो।
हो
मैले हजारको पड्कने नोट हातमा समातेँ, नयाँ नोट, र यो पैसा कसको हो भनेर सोधेँ। त्यहाँ केही फलफुल बेच्ने मान्छे पनि हुनुहुन्थ्यो, त्यो बेलामा जताकतै पसल राख्ने चलन थियो, अहिले सुधारिएको छ। अरू मान्छे पनि हुनुहुन्थ्यो, कसैले मेरो पैसा भनेर मैले सिधै दिन्थेँ कि, मैले केही मान्छेलाई कोट्याएर सोधेँ, यो पैसा हजुरको हो, 1000 रुपियाँ। त्यो बेलामा 1000 धेरै ठुलो पनि थियो, हेर्नुहोस् ठुलो थियो नि त, अहिले त हजारले ठुलै मानिन्छ भनेपछि त्यो बेलामा कति ठुलो थियो। अनि अह कसैले मेरो भन्नु भएन, त्यही पैसाले म गएँ। यदि त्यो पैसा नभेटियो भए या त मैले ड्राइभरलाई बिन्ती गर्नु पर्थ्यो, मलाई पुर्याउनुहोस् पऱ्यो, म घर गएपछि दिन्छु उहाँ आएर, या म भोगै जानु पर्थ्यो, के के हुन्थ्यो। भगवान्ले नसुन्ने होइन, मेरो त जीवनमा यस्ता धेरै अनुभूति छन्, धेरै अनुभव छन्।
जसो माग्न पाइन्छ होइन, मान्छे भगवान्लाई घुस दिएर माग्नु हुँदैन भन्छन् नि त गएर।
मैले दिनुहोस् त भनिनँ, तर म त्यो माथिबाट झर्ने बेलामा प्रभु पैसा छैन कसरी जाने होला भगवान्, म त बाल्यकालदेखि एकदम कटिबद्ध प्रतिबद्ध भक्त हो नि त भगवान्को, मलाई ईश्वर हुनुहुन्छ, मलाई प्रत्येक पल मलाई मेरो भगवान्ले हेरिरहनु भएको छ भन्ने कुरा म त एकदम कन्फिडेन्स छु।
हो
कसैले भनेर म टेर्दिनँ कि म भगवान् हुनुहुन्छ, मलाई प्रभुले कृपा गर्नुहुन्छ। मेरो हरेक बोली, हरेक बाणी, हरेक मेरा जिन्दगीका सेकेन्डहरू जबसम्म पृथ्वीमा रहन्छु ती सम्पूर्ण भगवान्प्रति प्रतिबद्ध उत्तरदायी र जिम्मेवारी भएर बिताउने मेरो प्लान योजना हो नि। म भगवान्को त कठोर भक्त हुँ नि, कट्टर भक्त हुँ। दुःख परे नि ठिकै छ श्री कृष्णार्पणमस्तु, सुख आए नि ठिकै छ श्री कृष्णार्पणमस्तु। म रुँदै जब झरेँ भगवान्लाई मेरो रोदन सह्य भएन कि 1000 रुपियाँ दाम मलाई ठ्याक्कै पुग्यो बाटोमा, त्यही बल्खु चोकमा हो। त्यस कारणले गर्दा भगवान् छैन भन्ने होइन, भगवान् सर्वत्र हुनुहुन्छ, दयालु हुनुहुन्छ, कृपा गर्नुहुन्छ। त्यो प्रभुलाई कृपा गर्न बाध्य बनाउन सकिन्छ कि सकिन्न भन्ने कुरा मेरो जीवनमा धेरै अनुभव छन्, अरू पनि छन्, पछि पछि सन्दर्भले बताउँ होला।
पछि फेरि कुराकानी गरौँ होला।